जे छ त्यही त भन्ने हो।
नमस्कार दर्शकवृन्द, तपाईहरु देखिरहनु भएको छ यो दृश्य हो माइती घर मण्डला, जहाँ कि तपाईहरु देख्न सक्नुहुन्छ लाखौं शिक्षकहरू अहिलेसम्म पनि आज 22औं दिन बित्दासम्म पनि आन्दोलनमै छन्। जता कि तपाईहरु देख्नु भइरहेको छ शिक्षकहरू एकदमै गीत सङ्गीतमा रमाइरहेको अवस्था छ, आफ्नो कलाहरू देखाइरहेको अवस्था छ। तर अहिलेसम्म पनि शिक्षकहरूका मागहरू यो सरकारले सम्बोधन गरेको अवस्था भने अझै पनि छैन। ताकि हामी तपाईहरुलाई देखाउन गइरहेका छौँ शिक्षकहरू आफ्ना पीडाहरू बोकेर काठमाडौँमा 22 दिनदेखि लगातार आन्दोलन गरिरहेको अवस्था छ। उहाँहरूका मागहरूलाई शिक्षा मन्त्रीले सपोर्ट गरेको अवस्था थियो, तर शिक्षा मन्त्रीले 2 दिन अगाडि नै राजीनामा बुझाएपछि शिक्षकहरूका जुन आशा थियो त्यो चाहिँ टुटेको अवस्था पनि छ। तर शिक्षकहरू पनि आफ्नो आशाबाट पछाडि हट्ने अवस्था भने छैन। उनीहरू आफूमा एकदमै विश्वस्त छन्, शिक्षा ऐन जसरी पनि आउँछ र ल्याउँछौँ भन्नेमा। जता कि तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ शिक्षकहरू घाम पानी नभनेर सडकमा आन्दोलित छन्, जता कि सरकारले अहिलेसम्म उहाँहरूका मागहरूलाई सम्बोधन गरेको अवस्था छैन। हामी तपाईँहरूसँगै रहेर शिक्षकहरूका माग मुद्दाहरू कहाँसम्म पुगे र अहिलेसम्म उनीहरूलाई काठमाडौँमा बस्दाखेरि कति चाहिँ असहज भइरहेको छ र अभिभावकहरू, सामुदायिक विद्यालयका विद्यार्थीहरू अभिभावकहरूले उनीहरूलाई पनि कतिको दबाब दिइरहेको छ भन्ने अवस्थाका विषयमा हामी कुराकानी गर्ने नै छौँ। तर हामीहरूले यो बुझ्नु जरुरी छ, सरकारले शिक्षकमाथि र शिक्षकहरूले सामुदायिक विद्यालयका विद्यार्थीहरूमाथि खेलवाड गरिरहेको अवस्था छ, जता कि हामी तपाईँहरूसँग रहेर शिक्षकहरूका मागहरूका विषयमा र सामुदायिक विद्यालयका विद्यार्थीहरूमा पर्न गएको प्रभावको बारेमा उहाँहरूसँग रहेर प्रत्यक्ष कुराकानी र संवाद गर्नेछौँ। तपाईँहरू हेरेर प्रतिक्रिया दिनुहोला।
हामी किन दुखी बन्ने हो, छोडिदेऊ कसले के लेख्यो के भन्यो, जसको जे छ त्यही त भन्ने हो। छोडिदेऊ कसले जे लेख्यो के भन्यो, जसको जे छ त्यही त भन्ने हो।
म विदुर अर्याल, शिक्षक, चितवनबाट।
सर, मास्क अलिक खोल्न मिल्छ?
हाम्रोमा मास्क ए हुन्छ, खोल्छु।
सर, हजुरहरूको यो आन्दोलनले आज 22औं दिनमा पुगिसक्नु भएको छ, कस्तो चाहिँ मोड लिइरहेको अवस्था छ त?
22 दिन मात्रै होइन, हाम्रो सडकमै आउने आन्दोलन, मासमा आउने आन्दोलन चाहिँ 22 दिन हो होइन। हामी 2 महिना, 22 दिन प्लस 2 महिना, त्यति लामो समयसम्म निरन्तर आन्दोलनमा छौँ। आन्दोलनले सकारात्मक मोड लिन्छ भन्ने नै अपेक्षा छ। हामीलाई हारेर जाने छुट वा सम्झौता गरेर जाने छुट छैन।
सर, यो विद्या भट्टराईज्यूले, शिक्षा मन्त्रीज्यूले राजीनामा गरेपछि तपाईँहरूको आशाको किरणहरू कतिको चाहिँ मरिरहेको अवस्था छ? तपाईँहरू चाहिँ एकदमै आशावादी पनि हुनुहुन्थ्यो तपाईँहरू, अहिले चाहिँ के छ अवस्था?
शिक्षक आन्दोलन समग्र शिक्षा व्यवस्थालाई ठिक गर्छु भनेर मन्त्रीज्यूले जुन काम गर्न खोजिराख्नु भएको थियो, उहाँले नसकेपछि वा उहाँलाई गर्न नदिएपछि उहाँले जुन राजीनामा दिनुभयो, यसले सम्भवतः सरकारको नेतृत्वलाई शिक्षक आन्दोलनलाई बैठान गर्नको लागि थप नैतिक दबाब दिएको छ भन्ने लाग्छ। त्यसो गर्दा उहाँको राजीनामा शिक्षक आन्दोलनका लागि थप नैतिक सहयोग हुने अपेक्षा गर्छु मैले चाहिँ व्यक्तिगत रूपमा।
सर, यो तपाईँहरूले आन्दोलन गरिरहँदाखेरि सामुदायिक विद्यालयमा चाहिँ सामुदायिक विद्यालयका विद्यार्थीहरूमा चाहिँ प्रभाव परेको अवस्था छ कि छैन?
सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई प्रभाव पक्कै परेको छ, तर हामी लास्टसम्म आउँदा, शैक्षिक सत्रको लास्टसम्म आउँदा यो प्रभावले नकारात्मक असर नपार्ने गरी कार्यक्षेत्रमा हाम्रो आन्दोलन सफल भइसकेपछि, ऐन लिएर गइसकेपछि, हामी सन्तुष्ट भएर गइसकेपछि हाम्रा विद्यार्थीहरूलाई थप ऊर्जा भर्ने गरी, हामीले कुनै शैक्षिक सत्रमा क्षति नहुने गरी पठन पाठन सञ्चालन गर्ने, सिकाइ क्रियाकलाप सञ्चालन गर्ने योजना गरेका छौँ। त्यसले लास्टसम्ममा कुनै क्षति दिन्छ भन्ने हामीलाई लाग्दैन। हामी क्षतिपूर्ति गर्नको लागि तयारै छौँ, त्यही मानसिकताले यहाँ आएका छौँ।
सामुदायिक विद्यालयका विद्यार्थीहरू अब बोर्डिङतिर निजी क्षेत्रतिर चाहिँ अब प्रभावित हुने, एकदमै निजी क्षेत्रले चाहिँ सामुदायिक विद्यालयमा हस्तक्षेप गर्ने अवस्था छ कि छैन?
निजी विद्यालयहरू उनीहरूको व्यापार हो, उनीहरूले व्यापार गरिराख्छन्। सामुदायिक विद्यालयहरूमा नकारात्मक हस्तक्षेप गर्न लाग्यो भने हामी त्यसलाई रोक्ने त छँदैछौँ। हाम्रो मुख्य कुरा भनेको हाम्रो माग राखिराख्दाखेरि विद्यार्थीहरूलाई क्षति गर्ने होइन भन्ने कुरा हामीले अभिभावकलाई पनि बुझाएका छौँ, विद्यार्थीहरूलाई पनि बुझाएका छौँ। यसैमा हाम्रा विद्यार्थी अभिभावकहरू आशावादी हुनुहुन्छ। हामी अन्य क्षेत्रको हस्तक्षेप हुन दिने पक्षमा छैनौँ, त्यो हस्तक्षेप हुँदैन।
मेरो नाम लालबहादुर डाँगी, म सल्यानदेखि आएको।
सर, तपाईँहरूको यो माग मुद्दा आजसम्म 22औं दिनसम्म प्रवेश गर्दासम्म कहाँसम्म पुग्यो त?
अहिलेसम्म सरकारले कुनै पनि प्रोसेस अगाडि चालेको देखिरहेका छैनौँ हामीले। जहिलेसम्म हाम्रो माग मुद्दा पुरा हुँदैन उहिलेसम्म हामी आन्दोलनमा निरन्तर लागिरहेका छौँ।
सर, यो शिक्षा ऐन आउँछ भनेर कतिको आशावादी हुनुहुन्छ?
शिक्षा ऐन आउनुपर्छ, यसमा हामी चाहिँ आशावादी छौँ। त्यो राज्यको दायित्व हो। ऐन नआए हामी चाहिँ फर्किँदैनौँ।
सर, तपाईँहरू आज सडकमा आएको पनि 22औं दिन भइसक्यो होइन, अझ एक महिना जान्छ, 2 महिना जान्छ, कुनै फिक्स छैन। यसले चाहिँ सामुदायिक विद्यालयका विद्यार्थीहरूमा कस्तो चाहिँ प्रभाव पारेको अवस्था छ त?
पक्कै पनि यसले सामुदायिक विद्यालयहरूमा प्रभाव पारेको छ। यसको दोष हामी राज्यलाई दिन चाहन्छौँ। राज्यले यसलाई चाहिँ यथाशीघ्र छिटो चाहिँ सम्बोधन गरेर हाम्रा भाइ बहिनीहरूलाई पठन पाठनमा सहभागी हुने वातावरण निर्माण गरिनुपर्दछ। त्यसप्रति हामी पनि दुःखी छौँ। हाम्रा बालबालिका पनि पठन पाठनबाट वञ्चित भएको प्रति हामी पनि असाध्यै दुःखी भएका छौँ। त्यसो भए हुनाले अहिले जुन क्षति भइरहेको छ पठन पाठनमा, यसलाई हामी बिदाको समयमा पनि पूर्ति गर्ने गरी लाग्नेछौँ।
सर, यो सामुदायिक के भन्छ निजी विद्यालयहरूले सामुदायिक विद्यालयका विद्यार्थीहरूमा हस्तक्षेप गर्ने अवस्था छ कि छैन फेरि?
त्यस्तो छैन, अहिले कुनै पनि त्यस्तो छैन।
अब तपाईँहरू यहाँ सडकमा आइरहने हो भनेपछि अब यो त भर्ना पिरियड हो एकदमै होइन, विद्यार्थीहरू अब भर्ना हुने पिरियड हो। अब 1-2 महिनापछि त्रैमासिक परीक्षा पनि हुन्छ, तर विद्यार्थीहरू भर्ना भएनन्, अब त्यसपछि चाहिँ उनीहरू निजी क्षेत्रतिर कतै आकर्षित हुने अवस्था त छैन, छ कि छैन त?
त्यही भएर नै हो हामीले आकर्षक शिक्षा ऐन ल्याउनु पर्यो, सामुदायिक विद्यालयमा सबैले पठन पाठन गर्ने वातावरण निर्माण गर्नु पर्यो भन्ने हाम्रो मूल मुद्दा हो।
सुन्नमा आएको छ कि टिचरहरूले अब शिक्षा मन्त्रीलाई दबाब दिने हुन्छ, अब किनकि शिक्षा क्षेत्रको शिक्षा मन्त्रीले नै हेर्छ, तर एकदमै दबाबमा आइसकेपछि चाहिँ उहाँहरूले राजीनामा दिनुभयो भन्ने एउटा विषय बाहिरिएको छ। यसमा चाहिँ के छ त? खास तपाईँहरूले अब एकदमै उहाँलाई टर्चर दिनुभयो, हाम्रो माग पुरा गर्नुहोस्, तपाईँले अगाडि बढाउनुहोस् हाम्रा मुद्दा भनेर तपाईँहरूले जुन प्रेसर दिनुभयो त्यही विषयमा रहेर के राजीनामा दिनुभयो कि अरू केही हो त?
त्यो सबै अब र्युमर्स हो, त्यो सबै र्युमर्स हो, त्यो त्यस्तो होइन जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
सर, यो के भन्छन् भनेपछि अब तपाईँहरूको आन्दोलनले आज 22औं दिनमा प्रवेश गरिसक्नु भएको छ, अब शिक्षा ऐन आउन सक्छ कि सक्दैन त? सक्छ होला त?
शिक्षा ऐन भनेको त अब मार्गदर्शक नै एउटा चाहिँ आमा नै दस्तावेज भयो होइन। अब त्यो त चाहिने नै कुरा हो। अब धेरै कुराहरू परिमार्जन गर्नुपर्ने जरुरी छ, त्यही भएर नै अब धेरै शिक्षकहरू सडकमा उत्रिनु भएको छ। अब त्यो छ।
आज 22औं दिनसम्म पुग्दासम्म विद्यार्थीहरूको अब सामुदायिक विद्यालयका विद्यार्थीहरूको भविष्य अन्यलमा राख्नु भएको हो या कुनै प्रभाव परेको अवस्था छ कि छैन त?
यो चाहिँ एकदमै राम्रो प्रश्न गर्नुभयो। विद्यार्थीहरूको भविष्यमा भन्दा पनि भविष्य नै यो 4-5 दिनले, यो 10-12 दिनले त हुने त भविष्य नै निर्धारण हुने त होइन, तर यसले केही न केही चाहिँ शिक्षकहरूले सोच्नु चाहिँ पर्छ यसमा पनि होइन। र अब विद्यार्थीहरू पनि अब अहिले यो भर्ना गर्ने समय हो होइन। यो भनेको अब पहिलो अब खुड्किला टेक्ने बेलामा चाहिँ अब टिचरहरू यसरी शिक्षकहरू सबैजना यसरी आइराख्नु भएको छ। यसले गर्दाखेरि चाहिँ अब बच्चाहरूलाई चाहिँ अलिकति कता जाने के गर्ने भन्ने अन्यल चाहिँ छ नै विद्यार्थीहरूलाई होइन, विद्यार्थी भाइ बहिनीहरूलाई।
निजी विद्यालयहरू अब छन् होइन, हाम्रो नेपालमा चाहिँ धेरै छन् निजी विद्यालयहरू, जसले कि सामुदायिक विद्यालयका विद्यार्थीहरूमाथि हस्तक्षेप गर्न सक्ने, आफ्नो स्कुलमा लग्न सक्ने अवस्था कतिको छ त?
अब विद्यालय भनेको शिक्षाको एउटा मन्दिरै हो। अब त्यसलाई त्यसरी यो यसले यसलाई प्रभाव पार्छ भन्दा पनि त्यो एकले अर्कोलाई चाहिँ सहयोग गर्दै जाने चाहिँ क्षेत्र हो। अब त्यसलाई त्यसरी भन्न मिल्दैन।
म प्रेमबहादुर सिंह, धनगढी उपमहानगरपालिका जनप्रिय आधारभूत विद्यालयको शिक्षक, स्थायी शिक्षक।
सर, यो अस्ति मात्रै 2 दिन जति भयो राजीनामा दिनुभयो शिक्षा मन्त्री विद्याजीले होइन, यसको राजीनामाले तपाईँहरू कति असन्तुष्ट हुनुहुन्छ? शिक्षकहरूमा चाहिँ कस्तो निराशा ल्याएको छ त?
अब शिक्षा मन्त्री शिक्षकका माग मुद्दाप्रति सकारात्मक हुनुहुन्थ्यो। उहाँले राजीनामा दिँदाखेरि हामीलाई दुःख लागेको छ। उहाँको राजीनामा मागेकै होइन। हामीले शिक्षा ऐन, पञ्चायतकालको शिक्षा ऐन खारेज होस्, नयाँ शिक्षा ऐन आओस्, 52 सालको पुरानो शिक्षा ऐन खारेज होस्, नयाँ शिक्षा ऐन ल्याओस्, कानुनभित्र हामी बसौँ, 70 थरीका शिक्षक एकै थरीका एकै मापदण्डमा जाउँ भन्ने हाम्रो माग हो। यही माग र 2080 सालमा 2078 सालमा जुन माग थिए, जुन 22 बुँदे माग थिए, त्यसलाई अक्षरशः सहमति भएकोलाई शिक्षा ऐन ल्याउँदा 15-16 महिनापछि पनि ल्याएन। त्यसैको विरुद्ध हामीले फागुनदेखि पालिकामा, माघदेखि पालिका स्तरमा आन्दोलन गऱ्यौँ, शिक्षा समन्वयका जिल्ला जिल्लामा गऱ्यौँ, प्रदेश स्तरमा सञ्चालन गऱ्यौँ, अनसन बसे साथीहरू। त्यसपछि हामी यो 20 गतेदेखि चैत 20 देखि यो आन्दोलनमा छौँ। 77 जिल्लाका साथीहरू 2-2.5 लाख 2.5 लाख जन साथीहरू हुनुहुन्छ। यो कुरा सुनेन यो सरकारले, यो सरकारको अकर्मण्यता, तानाशाह, यसको विरुद्ध हामी चाहिँ नै बाध्य भएर आन्दोलनमा आएको।
सर, आज तपाईँहरू आन्दोलनमा आएको पनि 22औं दिन भइसक्यो होइन, अझै यो आन्दोलनले कस्तो चाहिँ गति लिन्छ भन्ने हेर्न बाँकी छ अझै पनि।
अब 2-3 दिन हेरौँ, संसदको अधिवेशन बोलाएको छ, 12 गते बोलाएको छ, 12-13 गतेपछि हामी निरन्तरै छौँ। त्यसपछि हाम्रो आन्दोलनको रूप मोडालिटी चेन्ज हुन्छ।
यस्तै हो, यो गर्मी छ होइन, यो गर्मीको कारणले गर्दा यो हाम्रो शिक्षक महासङ्घ आह्वान यो कार्यक्रम भइरहेछ, यो सडक आन्दोलन कार्यक्रम। यसमा शिक्षक महासङ्घबाट सिन्धुपाल्चोकबाट चाहिँ क्याप आएको थियो 200वटा, त्यो 201वटा क्याप चाहिँ वितरणको क्रममा यो चाहिँ हामीले लाइनबद्ध गर्न सकेनौँ, यहीँ पङ्क्तिबद्ध भएर चाहिँ दिनुपर्ने थियो, त्यो नसकेर क्याप दिएको हो। यो प्रचण्ड धुप घामबाट जोगिनको लागि।
सर, यो आन्दोलनले यो गर्मीले कति असहजता भइरहेको अवस्था छ त?
त्यो त अब हाम्रो व्यथा बुझ्ने को छ र, योभन्दा असहजता के हुनसक्छ? अब चाहिँ हामी 22 दिनदेखि 21 दिनदेखि सडकमै छौँ।
हजुरहरू एकदमै एजेन्ट पनि हुनुहुन्छ होइन, एकदमै गाह्रो होला यहाँ उभिँदा घाममा बस्दाखेरि होइन, सरकारले तपाईँहरूको मागहरूलाई सम्बोधन गरेको अवस्था छ कि छैन?
अरे सरकार लचिलो छ, सरकारले केही सम्बोधन गरेको महसुस भएको छ। अब सबै कुरा एकैपल्ट हुन सक्ने सम्भावना कमै छ। त्यो हामी त्यो जिरो लिएर पनि यहाँ बसेका छैनौँ। हामी आज आएर यो 22 दिनमा आएर बसेका पनि होइनौँ। हामी लगातार 75 सालदेखि बस्दै आएका हौँ। 75 बस्यौँ, 78 बस्यौँ, 80 बस्यौँ र 81मा चाहिँ हाम्रो शिक्षा विधेयक पारित होस् भनेर हामी बसेका हौँ। यो क्रममा सरकारले धेरै अभ्यासहरू गरेको छ। हाम्रो विषयगत समितिमा हाम्रा माग मुद्दाहरूलाई सम्बोधन भइरहेको छ। त्यहाँबाट पनि छिटो पार्न गर्न केही समय लाग्ने भएको हुनाले उपसमिति बनाएर पनि काम भइरहेको छ। लगभग लगभग हाम्रो 165वटा बुँदाहरूको छलफलको क्रममा झन्डै झन्डै 150को हाराहारीमा बुँदा छलफल भएको छ। धेरै सहमतिको नजिक नजिकै हामी छौँ, हामी उत्साहित छौँ र हाम्रा मागहरू पुरा हुन्छ भन्ने कुरामा।
शिक्षकहरू एकदमै आशावादी थिए जबसम्म हाम्रो शिक्षा मन्त्रीज्यूले राजीनामा दिनुभएको थिएन। उहाँको राजीनामाले कतै तपाईँहरूमा प्रभाव परेको या शिक्षा ऐन ल्याउन यस्तो सोचासोच भइरहेको अवस्था छ कि छैन? कस्तो प्रधानमन्त्रीज्यूले पनि ध्यान नदिएको अवस्था हो या के हो त?
सर्वप्रथम त नेपालका शिक्षा मन्त्रीले एउटा इतिहास रच्नुभयो। उहाँ आफै टिचिङ फिल्डबाट आउनुभएको थियो र उहाँले जे बोल्नु भएको थियो त्यो पुरा गर्नुभयो। हामीलाई चाहिँ अहिले शिक्षा ऐन आयो आएन होइन भन्दा पनि एकजना राष्ट्रको नेतृत्व लिइरहेको मान्छे जसले जे बोल्नु भएको सुरुका दिनबाट शिक्षकहरूको माग मुद्दामा म पोजिटिभ छु, म त्यही फिल्डबाट आएको हुँ। हाम्रो यो शिक्षा ऐन चाहिँ पुरानो भयो, यसलाई हामीले संविधान जारी भएको 3 वर्षभित्र पुरा गर्नुपर्ने थियो। हाम्रो चाहिँ कार्यसूचीमा ल्याउँदा ल्याउँदै पनि धेरै संशोधन प्रस्तावहरू आएको हुनाले त्यसलाई पुरा गर्न सकेनौँ। त्यसलाई विषयगत समिति मार्फत उपसमिति गठन गरेर हामी पुरा गर्नेमा छौँ। यो पुरा गर्न म तत्पर छु र मैले पुरा गर्न सकिनँ भने राजीनामा दिन्छु भने त त्यसको एउटा धक्का त उहाँले बोली पुरा गर्नुभयो। उहाँले बोली पुरा गर्नुभएकै परिणामस्वरूप हाम्रा चाहिँ धेरै कुराहरू चाहिँ अहिले राज्य पक्ष पनि लचिलो छ, हामी आन्दोलन पक्ष पनि लचिलै भएका छौँ, संयमित छौँ र हामीलाई आशा छ हाम्रो 12 गते बस्दै गरेको संसद अधिवेशनमा सरकारको नीति तथा कार्यक्रम र राष्ट्रपतिको शुभकामना जानेछ। दोस्रो नम्बरमा भनेको शिक्षकको माग मुद्दा, शिक्षकको मात्रै भन्दा हामी कर्मचारीको पनि भन्छौँ, निजामती कर्मचारी, निजामती कर्मचारीका पनि ती चाहिँ एनइएमहरूका बारेमा केही कुराहरू आइरहेका छन्। विषयगत समितिले पनि त्यसका कुरा धेरै कुराहरू चाहिँ सहमति पुगिसकेको छ। हाम्रा पनि धेरै कुरा आएको छ। हामीलाई हिजोको मात्रै चाहिँ अलिकति खल्लो लागेको थियो, किनभने अस्ति बसेको मन्त्री परिषदको बैठकमा 7वटा बुँदाहरू चाहिँ लगभग लगभग टुङ्गो लागेको, हाम्रा मागहरूलाई चाहिँ 52 बुँदामा हामीले चाहिँ त्यसलाई 24 बुँदामा राज्यको ध्यान आकर्षण गरेका थियौँ। मन्त्री परिषद बैठकमा यो पर्यो भनेर त्यसमा 7वटा हाम्रो पुरा भइसकेको छ। त्यो हाम्रो मन्त्री परिषदको बैठकमा लाने तयारीको अवस्थामा केही हाम्रा सामान्य प्राविधिक त्रुटिहरू भयो, त्यो प्राविधिक त्रुटि हामीले स्वीकार्नुपर्छ। हाम्रो आन्दोलन पक्ष जसले शिक्षक महासङ्घले फेस टु फेस त्यहाँ गएर आफ्ना कुराहरूलाई चाहिँ यो कुरामा हामी लचिलो छौँ, यो कुरा पहिलो चरणमा गरियोस्, यो कुरा दोस्रो चरणमा गरियोस्, यो कुरा राज्यलाई असर पर्ने कुरा, आर्थिक भार पर्ने कुरा तेस्रोमा गरियोस् भनेर चरणबद्ध नभएको कारणले हामीलाई ठेस लागेको। ठेस लागेपछि हाम्रो चाहिँ शिक्षा मन्त्रीले राजीनामा दिनुभयो, मन्त्री परिषदमा त्यो पुरा नहुने भएपछि त्यसपछि राज्यले अब राष्ट्रिय परीक्षा चलाउन खोज्दै थियो, त्यो पनि पछाडि धकेलिएको छ। त्यो चाहिँ हामीलाई प्लस पोइन्ट हो। यसको मतलब चाहिँ अहिले हाम्रो राज्यको जो चाहिँ कार्यकारी पदमा हुनुहुन्छ प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ शिक्षकहरू साँच्चीकै पीडामा छन्। 21 दिनसम्म यो सडकमा चाहिँ ओहोरदोहर किन गरिरहनु भएको जस्तो भनेर उहाँले चाहिँ महसुस गरेर हामीलाई अलिकति सान्त्वना चाहिँ यो परीक्षा स्थगित गर्नु र हाम्रो चाहिँ माग मुद्दाहरूलाई चाहिँ भोलिको मन्त्री परिषद बैठक लानुहुनेछ भन्ने हामी पूर्णतः विश्वस्त छौँ। हामी विश्वासका साथ यहाँ ऊर्जा लिएर बसिरहेका छौँ। हामीलाई आशा छ 12 गतेको संसद बैठकमा जो चाहिँ नियमित प्रक्रिया सँगसँगै हाम्रो निजामतीको ऐन, शिक्षाको ऐन पनि जानेछ र लगभग लगभग चाहिँ 23 गते भनेर डेडलाइन दिनुभएको छ सम्माननीय प्रधानमन्त्रीज्यूले। त्योभन्दा अगाडि विषयगत समिति, उपसमिति मार्फत यी माग मुद्दाहरूलाई पुरा गरेर जान्छ भन्ने हामीलाई आशा छ। र हामी एउटा कुरा राज्यलाई घाटा पर्ने कुरा जो अर्थतन्त्रसँग सम्बन्धित छ, त्यो अर्थतन्त्रसँग सम्बन्धित कुरा भनेको चाहिँ मौलिक हकको रूपमा चाहिँ आधारभूत शिक्षालाई लिएको छ कक्षा 8 सम्मलाई। यदि त्यो कक्षा 8 सम्मको शिक्षालाई पूर्णतः निःशुल्क र अनिवार्य भन्ने छ त्यो मौलिक हकमा, त्यो मौलिक हकमा रहेको कुरालाई चाहिँ अहिले सम्भावना छैन र अनुसूची 8 पनि विवादित छ। यो चाहिँ 23वटा बुँदाहरू चाहिँ एउटा कार्यसूची नै बनाएर स्थानीय तहलाई दिएको छ स्थानीय सरकारलाई। तर स्थानीय सरकार चाहिँ यो सबै हामीले पायौँ भनेर हाम्रा सरुवा बरुवा नियुक्ति घटुवा जस्ता कुराहरू मानहानि गर्ने कुरा, पेसागत मर्यादालाई कमजोर गराउने काम गरिरहेको छ। त्यो कुरामा किमार्थ हामी त्यसको विरोधमा छौँ। सङ्घीय सरकारले हामीलाई नियुक्ति गर्छ भने हाम्रो खटन पटन पनि सङ्घीय सरकारले गर्छ भने हाम्रो माग मुद्दा हो थियो, जोडिएको छ। र त्यो कुरामा चाहिँ अब हामी अहिले यो सडकबाट सबै हुन्छ भन्ने कुरा छैनौँ। त्यो चाहिँ प्रक्रियागत कुराहरू हुन्छ, किनभने हामी अलिक पाएका मान्छे, विद्यालयमा प्रशासन चलाएको हुन्छ, विद्यालयका नीतिगत कामहरू पनि धेरै कुराहरू हुन्छ नि त, त्यसमा चाहिँ सबै सकिने भन्ने कुरा छैन। तर सकिने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ संसदको दुई तिहाईले गर्ने काम त हामी सडकबाट सक्दैनौँ नि त। त्यो कुरा थाती राखेर अरू मन्त्री परिषदको निर्णयबाट हुने कुराहरू चाहिँ हुन्छ भन्ने हामी विश्वास छौँ। त्यही विश्वासका साथ हामी नगलिकन 22औं दिनको दिनसम्म सडकमा बसिरहेका छौँ र हामीलाई आशा छ भोलिको मन्त्री परिषद बैठकले अघिल्लो हाम्रा चाहिँ माननीय शिक्षा मन्त्री जो अहिले माननीय हुन्छ राजीनामा दिएर बसिरहनु भएको, उहाँले दिएका ती 7वटा मुद्दा चाहिँ भोलि हाम्रो प्रवेश हुन्छ नै मन्त्री परिषद बैठकमा। त्यो भनेको हाम्रो लगभग लगभग चाहिँ हामी 40-50% हाराहारीमा हाम्रो माग मुद्दालाई सम्बोधन भएको मान्छौँ। त्यसमा राज्यको व्ययभार पनि लाग्ने अवस्था हामीले देखिरहेका छौँ। त्यसपछि क्रमशः हुनेछ र यो चरणबद्ध भइदियोस् भन्ने हामी चाहन्छौँ।
हिरा विश्वकर्मा, सिन्धुपाल्चोक जिल्ला, त्रिपुरा सुन्दरी गाउँपालिका, तौथली 5, वडा नम्बर 5 गैरी गाउँ भन्ने स्कुलबाट म बोलिरहेको छु। र यस अवस्थामा म बाल विकास शिक्षक हुँ। जुन एउटा बाल विकास शिक्षकहरूलाई चाहिँ एउटा दरबन्दीमा राखिएको छैन। उहाँहरूले चाहिँ 3 वर्ष, 4 वर्ष, 5 वर्षदेखिका बच्चाहरूलाई चाहिँ एउटा आमाले जसरी आमाले खुवाउने पिउने गर्नुहुन्छ त्यस्तो काम गरेर चाहिँ बस्नुहुन्छ। बाल विकास मिसहरूलाई उहाँहरूलाई एउटा शिक्षक पनि भनिएको पाइँदैन। यसो भन्दा हामीलाई विडम्बना लाग्छ। उहाँहरूलाई चाहिँ तलब खाना जम्मा 17,000 हेर्नु त, र 17,000मा पनि 10,000 चाहिँ सङ्घ अनि 7,000 चाहिँ स्थानीय तहबाट। यो दर्दनाक स्थिति, एउटै तलब दिन सङ्घबाट दिन नसक्ने र स्थानीय तहलाई सम्बोधन उसलाई एउटा चासो लाउँदाखेरि हामीलाई एकदमै दुःख लागेको छ सर। र यसो गर्दाखेरि अहिलेको मागले हामीले 3 पटक भइसक्यो यो आन्दोलनमा आएको, शिक्षक आन्दोलनमा, र यसमा हामीले पहिला पहिला पनि दुःख कष्ट खेप्यौँ, आन्दोलन पनि गऱ्यौँ। त्यसको बावजुद अब हामीले शिक्षा ऐन चाहिँ लागू गरेर हाम्रो चाहिँ बाल विकासका माग मुद्दाहरू र विद्यालय सहयोगको बाल विकासको यो चाहिँ हाम्रो दरबन्दीमा क्रिएट गर्नै पर्छ, तलब बढाउनै पर्छ र स्थायी दरबन्दी सर हामीले पनि पाउनै पर्छ सेवा सुविधाहरू। नत्र भनेदेखि हाम्रो सरकारले, नेपाल सरकारले बाल विकास कोटा नै खारेज गरोस् न भने किन पढाउँछ, विद्यालयमा जान्छ, 6 वर्ष भएपछि एक कक्षामा जान्छ। एउटा राज्यले तलब दिन नसक्ने भएपछि त्यसो गर्न एउटा उचित होइन भन्ने ठान्छु म। र हाम्रो बाल विकास महासङ्घका शिक्षकहरूलाई पनि त्यही भन्नुहुन्छ, अहिले आशा छ बाल विकासलाई सम्बोधन गर्नुपर्छ भनेर चाहिँ कतिपय कुराहरू भइरहेछन्। तर शिक्षा मन्त्रीले राजीनामा दिएको कुरा उहाँले त 17,300 जोड्नु भएको छ, कुन हिसाबले जोड्नुभयो? त्यो 17,300 300 हामीलाई उहाँलाई यदि नपुगेर छ भने हाम्रो 17,000बाट काटेर 300 पुऱ्याउँ उहाँलाई हामी दिन्छौँ र 300 चाहिँ कसरी कुन हिसाबमा गर्नुभयो? त्यही भएर आफूलाई एउटा मैले शिक्षकहरूको माग चाहिँ पुरा गर्न सकिनँ भनेर उहाँले राजीनामा दिनुभयो, त्यो उहाँको कुरा हो। तर भोलि हामी बाल विकास शिक्षकको माग आवाज चाहिँ अरूको माग पुरा हुने, हाम्रो चाहिँ दरबन्दी क्रिएट गरेन भने हामी एउटा भवनमै धरना गर्न सक्छौँ। यही रोडमा चाहिँ अझै कति दिन, आज 22औं दिन भयो, 22औं महिनासम्म हामी नखाई नखाई हाम्रो परिवारहरू पनि ल्याएर यहीँ आन्दोलन गर्न बाध्य छौँ।
उल्टा सिधा बोल्ने रहेछौ चौपात, उल्टा सिधा बोल्ने रहेछौ चौपात, शिक्षकका दुःखले ल मैले क्या भने भणबाज, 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 सँगै खोज्छौँ राजीनामा चौपात, सँगै खोज्छौँ राजीनामा चौपात, सँगै खोज्छौँ राजीनामा